आज नेपालमा प्रतिनिधि सभा चुनाव भयो। अब सबैको प्रश्न एउटै छ, अब के हुन्छ? सबैभन्दा पहिले मतगणना सुरु हुन्छ। नेपालमा भोट काउन्टिङ सामान्यतया 3 देखि 7 दिनसम्म लाग्न सक्छ, किनकि देशभरका मतपेटिका सङ्कलन गरेर गणना गर्नुपर्छ। यो चुनावमा दुई प्रकारका मत हुन्छन्, प्रत्यक्ष FPTP र समानुपातिक PR। प्रत्यक्षतर्फ जुन उम्मेद्वारले सबैभन्दा धेरै मत पाउँछ, उनी आफ्नो क्षेत्रबाट सांसद MP बन्छन्। समानुपातिकतर्फ भने पार्टीहरूले पाएको कुल मतको प्रतिशत अनुसार सिट बाँडिन्छ। सबै परिणाम आएपछि 275 सदस्यको प्रतिनिधि सभा तयार हुन्छ। अब सरकार कसरी बन्छ? यदि कुनै एक पार्टीले 138 सिटको बहुमत ल्यायो भने त्यो पार्टीले एक्लै सरकार बनाउँछ। तर यदि कसैले बहुमत ल्याएन भने त्यसपछि FPTP र PR जोडेर सबैभन्दा धेरै सिट भएको पार्टी अन्य पार्टीहरूसँग गठबन्धन बनाएर सरकार बनाउन प्रयास गर्छ। त्यसैले अब मुख्य कुरा मतगणना हो। अर्को केही दिनमा नतिजाले देशको सरकार तय गर्छ। अब सबैभन्दा ठूलो प्रश्न, प्रधानमन्त्री को बन्छ? एक्लो पार्टीले सरकार बनाउने कि गठबन्धन बनेर सरकार बन्छ? अर्को केही दिनमा यही नतिजाले नेपालको राजनीति तय गर्छ।